धनु राशीलाई असोज 14 गतेभित्र भाग्यमा लाग्दैछ चार चाँद। यो एक गल्ती झुक्केर पनि नगर्नुहोला। तपाईको जन्म धनु राशिमा भएको हो भने आजको भिडियो तपाईलाई निकै नै महत्त्वपूर्ण छ। इस्वी सम्वतको सन् 2025 सेप्टेम्बर 30 तारिकभित्र यानि कि नेपाली क्यालेन्डर अनुसार तपाईको असोज मध्यसम्मको समय तपाईलाई ग्रह गोचरले के संकेत गरेको छ त? तपाईको स्वास्थ्य, शिक्षा, लभ रिलेसन, वैवाहिक जीवन, तपाईको भाग्य, तपाईको करियर, व्यापार, व्यवसाय के कस्तो रहन्छ त सबै बताउनेछु र अन्तमा एक विशेष उपाय पनि म तपाईलाई सेयर गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले स्वीकार्नुहोस्, श्री शिवाय नमस्तुभ्याम। धनु राशि, राशि चक्रको 9 नम्बरको राशि। तपाईको राशि स्वामी देवगुरु बृहस्पति सप्तम भावमा विराजमान हुनुहुन्छ। बृहस्पति राहु तृतीयमा, शनि चतुर्थमा, शुक्र अष्टममा गएर बसेका छन्। नवम स्थानमा सूर्य, बुध र केतु बसेका छन्। दशममा मंगल विराजमान छन्। यो हो ग्रहको स्थिति। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य कस्तो रहन्छ त यो भदौ र असोजमा। फर्स्ट हाउस हुन्छ इम्युनिटीको, स्वास्थ्यको, हैन? बृहस्पति फर्स्ट हाउसका स्वामी सप्तममा गएर बसेका छन्, मंगल केन्द्रमा छन्, सूर्य त्रिकोणमा छन्। तपाईलाई स्वास्थ्यलाई लिएर राम्रो छैन, हैन कि धेरै राम्रो छ। अगाडिदेखि तपाईको स्वास्थ्यमा कुनै समस्या थियो, चिन्ता थियो भने पनि अब रिकभरीको समय आएको छ। तपाईको स्वास्थ्यमा सुधार भएर जानेछ। अगाडिदेखि स्वास्थ्य सम्बन्धी कुनै परेशानी तपाईले बेहोरिरहनु भएको थियो भने, अगाडिदेखि तपाईलाई पेटसँग सम्बन्धित समस्या थियो होला, हो कि होइन कमेन्टमा लेख्नुहोला। छाला कुनै स्किनसँग सम्बन्धित तपाईलाई कुनै समस्या थियो होला, लेख्नुहोला कमेन्टमा, हो कि होइन। यदि यस्तो समस्या तपाईलाई थियो भने त्यो समस्या हल भएर जाने सम्भावना प्रबल छ। अब तपाईको पढाइ लेखाइको कुरा गरौँ। पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी मंगल केन्द्रमा छन् र दृष्टि पञ्चममा छ, हैन? र फेरि भदौ लास्टमा जुन राशि परिवर्तन हुन्छ त्यसपछि पनि मंगलको दृष्टि रहनेछ। भनेपछि तपाईलाई अबको 4-6 महिना कि 2082 सालकै सबैभन्दा सपोर्टिभ र भाग्यशाली समय नै असोज र भदौ हो धनु राशिका लागि। पढाइलाई लिएर एकदमै राम्रो समय छ, हैन? शिक्षासँग रिलेटेड कुनै पनि काममा तपाईले सफलता हात पार्ने प्रबल सम्भावना देखिन्छ। तपाईलाई फुल सपोर्टिभ समय छ पढाइ लेखाइलाई लिएर, हैन? अगाडि बढ्नुहोला। अब तपाईको लभ रिलेसनको कुरा गरौँ। पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। तपाई जोसँग प्रेममा हुनुहुन्छ उसका कारणले तपाईलाई केही समय सिक्न पाउनुहुनेछ, सपोर्ट मिल्नेछ, तपाईलाई काममा सपोर्ट मिल्नेछ। आपसमा जुन भाइब्स बन्छ तपाईको त्यो पनि एकदमै स्ट्रङ देखिन्छ, किनकि मंगलको पञ्चमा दृष्टि, बृहस्पति केन्द्रमा छन्, हैन? तपाईको लागि रिलेसनमा रहेर एकदम धेरै गर्न सकिने 95% जति सफल देखिन्छ तपाईका लागि यो समय, यानि कि प्रेममा पर्नेहरूका लागि माया प्रेम बढेर जानेछ। सँगसँगै तपाईलाई धेरै कुरामा सपोर्ट पनि मिल्नेछ। जसलाई तपाईले माया गर्नुभएको छ, जोसँग तपाई रिलेसनमा हुनुहुन्छ उसको साथ सपोर्टले तपाईलाई धेरै गर्न सकिने त्यस्तो सकारात्मक समय देखिन्छ। अब तपाईको वैवाहिक जीवन कस्तो रहनेवाला छ त धनुराशिलाई यो आउने असोज मध्यसम्मको समयमा? सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी बुध नवममा छन्, यो पनि शुभ स्थान मानिन्छ। वैवाहिक जीवन पनि राम्रो हुँदै जाने समय आएको छ तपाईलाई। बुध फेरि कन्या राशिमा हुँदा उच्च रहनेछन्। तपाईको जीवनसाथीको व्यापारमा ग्रोथ हुनेछ, तपाईको जीवनसाथीको करियरमा ग्रोथ हुनेछ, तपाईको कारणले हुने देखिन्छ। वैवाहिक जीवन पनि राम्रोसँग अगाडि बढ्ने देखिन्छ। तपाईको वैवाहिक जीवनमा कुनै झगडा विवाद असन्तुष्टि थियो असार साउनमा भने पनि अब त्यो निश्चित तपाईको वैवाहिक जीवनमा त्यस्तो समस्या हल भएर जानेछ। तपाईहरूको दाम्पत्य जीवनमा सुमधुर सम्बन्धको परिस्थिति निर्माण हुनेछ। तपाईको लाइफ पार्टनरको प्रोफेसनल र पर्सनल लाइफमा पनि केही राम्रो जरुर हुने समय आएको छ। अब यदि तपाईको कुण्डलीमा ग्रहको अवस्था खराब रहेछ भने चाहिँ यी कुराहरू नमिल्न सक्छन्। ए तपाईले यस्तो भन्नुभयो, मलाई त मिल्दै मिलेन भन्ने कतिपय मित्रहरू हुनुहुन्छ। तपाईको त्यस्तो किन हुन्छ भन्दा तपाईलाई जुन ग्रहले शुभ फल दिइरहेको समय हुन्छ, ग्रह गोचरको ग्रहको हैन जुन चाल हुन्छ त्यसले जुन तपाईलाई सकारात्मक फल दिइरहेको हुन्छ त्यो समयमा तपाईको जन्म कुण्डलीमा त्यही ग्रह नीच अवस्थामा रहेछ भने, हैन, त्यही ग्रह खराब रहेछ भने त्यो समयमा तपाईलाई त्यो फल नमिल्न सक्छ। नत्र निश्चित वैवाहिक जीवनमा तपाईलाई राम्रो समय सुरु हुँदै गरेको सङ्केत देखिन्छ है त। अब तपाईको भाग्य कस्तो छ त प्रमुख विषयमा कुरा गरौँ। नवम स्थान हुन्छ भाग्यको। नवम स्थानका स्वामी सूर्य फेरि भाग्य स्थानमै छन्। कहिले? असौजको 1 गतेसम्म। असौज 1 गतेसम्म है, असौजको 1 गते भन्दा अगाडिको समयमा त तपाईलाई भाग्यले खुब राम्रो साथ दिएको छ। भदौ महिना त भाग्यका दृष्टिकोणले तपाईलाई बहुतै राम्रो छ भन्छु मैले त।
तपाई जे गर्न चाहनुहुन्छ, शुभ कार्य, माङ्गलिक कार्य, नयाँ कार्य, ठुलो काम, नयाँ लगानी, पूजा पाठ, हवन, यज्ञ आदि सबका लागि, सब कामका लागि हैन, कुनै पनि सकारात्मक काम, कुनै पनि शुभ कामका लागि तपाईलाई भाग्यले साथ दिएको समयमा नगरी कहिले गर्ने? ठुलो लगानी गर्नु छ, नयाँ लगानी गर्नु छ, कुनै कामको प्रारम्भ गर्नु छ हैन, कुनै नयाँ कामको सुरुवात गर्नु छ हैन। भाग्यका दृष्टिकोणले धनु राशीलाई असौज 1 गते भन्दा अगाडिको समयमा त एकदम राम्रो, सर्वश्रेष्ठ भन्छ ग्रहको गोचरले त है। असौज 1 गते पछाडि पनि नराम्रो छैन, किनकि सूर्य दशममा आउनेछन्। कुनै महत्त्वपूर्ण चिजको किनमेल आदिका लागि, कुनै भेटघाट, मिटिङ, यात्रा, ट्राभलिङका लागि, ठुलो महत्त्वपूर्ण सरसामान घर भित्र्याउने मामलामा पनि असौज पनि तपाईलाई राम्रो नै देखिन्छ। केवल आफूलाई सकारात्मक राखेर अगाडि बढ्न सक्नु पर्यो है त। अब करियरको कुरा गर्ने हो भनेदेखि दशम स्थान हुन्छ करियरको। दशमका स्वामी बुध कहाँ गएर बसेका छन्? भाग्य स्थानमा बसेका छन्। र फेरि भाद्रको लास्टमा दशममा आउनेछन् बुध। अब बुझ्नुहोस्, करियरका स्वामी करियरकै घरमा, दशमका स्वामी दशम स्थानमा हैन। यो भनेको पञ्च महापुरुष राजयोग हो। तपाईलाई करियरका दृष्टिकोणले, तपाईको कार्यक्षेत्रका हिसाबले भदौ र असोज है, भदौ भन्दा पनि असोज महिना एकदमै सर्वश्रेष्ठ देखिन्छ। फेरि पुरै 12 राशि मध्ये नै सबैभन्दा भाग्यशाली र अहिले त धनु राशि नै देखिन्छ यो समयमा हैन। केही गर्न सकिन भन्न मिल्यो त धनु राशिले यो समयमा? सकारात्मक भएर सत्कर्म गरेको जय अवश्य हुनेछ तपाईलाई है। तपाईलाई जय हुने समय हो यो समय भनेको, अवश्य राम्रो हुने, असाध्यै राम्रो हुने समय हो धनु राशिका लागि यो समय। अब कसै कसैलाई यो राम्रो देखाउँदा देखाउँदै, ग्रह गोचरले राम्रो देखाउँदा देखाउँदै नराम्रो किन हुन्छ? मैले अघि भने, जुन ग्रहले तपाईलाई शुभ फल दिइरहेको छ ग्रह गोचरमा हैन, त्यही ग्रह तपाईको कुण्डलीमा खराब रहेछ भने चाहिँ फरक परिस्थिति हुन सक्छ। यो कुरामा प्रष्ट हुनुहोस्। कामबाट, गरेको कामबाट राम्रो उन्नति प्रगति गर्ने समय हो तपाईलाई। यो समय सुतेर खाने भनेको होइन, मेहनतको भरपूर फल प्राप्त हुने समय हो। बेरोजगार हुनुहुन्छ, जागिर मिल्न सक्छ, तपाईको क्षमता अनुसारको काम मिल्न सक्छ हैन। तपाईको कामको मूल्याङ्कन हुने समय आएको छ, तपाईको मेहनतको भरपूर लाभ मिल्ने, तपाईको मेहनतको मूल्याङ्कन हुने समय आएको छ यो समय है। त्यो हुनाले यो समयमा जति सक्दो धेरै मेहनत गर्नुहोस्, तपाईलाई त्यति राम्रो हुन्छ। तपाईभित्र स्ट्रेन्थ रहनेछ, कामलाई लिएर तपाईभित्र जुनुन हुनेछ, तपाई आफ्नो काममा सिरियस भएर लाग्नुहुनेछ, आफ्नो खुसीले राम्रो प्रतिफल आउने गरी काम गर्नुहुनेछ र काममा सक्सेस जरुर मिल्नेछ तपाईलाई, किनकि बुध तपाईको दशम स्थानमा छन्। जागिरविहीनले जागिर पाउने सम्भावना पनि अत्यन्त उच्च छ यति बेला हैन। बुधको प्लेसमेन्ट बहुतै राम्रो, सूर्यको प्लेसमेन्ट त्यत्तिकै राम्रो, बृहस्पतिको प्लेसमेन्ट त्यत्तिकै राम्रो, सूर्यको प्लेसमेन्ट पनि त्यत्तिकै राम्रो, भनेपछि सब राम्रो छ कि। राहु पनि तपाईकै पक्षमा छ अहिले त, राम्रै स्थानमा छ राहु पनि। तर एउटा कुरा है, सबै राम्रो हुँदा हुँदै पनि एउटा कुरा धनुराशिका जातकले कान खुलेर सुन्नुहोस्, तपाईको कुण्डलीमा शनि खराब रहेछ भने चाहिँ है, शनि नीचको रहेछ भने चाहिँ परेशानी हुन सक्छ है, जरुर परेशानी हुन सक्छ। किनभने तपाईलाई अहिले शनिको अडैया दशा चलिरहेको छ। शनिको अडैया दशा भएको कारणले तपाईको निजी कुण्डलीमा, तपाईको जन्म कुण्डलीमा शनि खराब रहेछ भने चाहिँ फरक परिस्थिति निर्माण हुन सक्छ। व्यापार बिजनेसका लागि पनि यो समय बहुत राम्रो छ। नयाँ व्यापार सुरु गर्न पनि राम्रो छ, नयाँ तरिकाले व्यापार गर्न पनि मिल्ने देखिन्छ। गरिएको काममा, गरिएको व्यापारमा पनि लाभ लिनका लागि पनि यो उत्तम समय छ। मेहनतका साथ अगाडि बढ्नुहोस्, तपाईलाई शुभकामना छ। अन्त्यमा के उपाय गर्ने त? अहिले तपाईलाई खासै उपायको जरुरत त होइन, तर पनि सामान्य जनरल उपाय जो सधैँ गर्न सकिन्छ धनुराशिले, म त्यो उपाय दिन्छु। सधैँ हनुमान चालिसा पाठ गरिराखेको राम्रो हुन्छ तपाईलाई। सधैँ गायत्री मन्त्रको जप गरिराख्ने र शनिको बृहस्पति मन्त्र, के अरे सरी माफ पाउँ, शनिको बीज मन्त्र डेली 108 बार जप्नुहोला। तिनवटा काम सधैँ गर्ने, हनुमान चालिसा पाठ गर्ने, गायत्री मन्त्र जप गर्ने र शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, यो मन्त्र डेली जप्नुहोला। भिडियो कस्तो लाग्यो लेख्दै गर्नुहोला, हामीसँग जोडिँदै रहनुहोला। अहिले बिदा माग्छु, जय होस्।